सपना भन्नुको अर्थ केवल राति सुतेको बेला देखिने कल्पना मात्र होइन। जुन तपाईँको आँखा खुल्दा पनि नछाडोस्, त्यही वास्तविक सपना हो। जीवनलाई बदल्न चाहनुहुन्छ भने सपना देख्न सिक्नुहोस्, तर सपना देख्नु मात्र काफी छैन। त्यसलाई पुरा गर्न तपाईँसँग विश्वास, धैर्यता र टु मच हार्डवर्क हुनुपर्छ। सपना ठुलो देख्नुहोस्। सानो सोचले कहिल्यै ठुलो उपलब्धि दिन सक्दैन। संसारको हरेक महान व्यक्तिहरू, चाहे त्यो अब्दुल कलाम होस्, नेल्सन मण्डेला होस् वा महात्मा गान्धी, सबैले पहिला सपना देखे अनि त्यसलाई पुरा गर्न जीवन समर्पित गरे। तर एउटा कुरा याद राख्नुहोस्, सपना सजिलो बाटोबाट पुरा हुन सक्दैन। कठिनाइहरू अवश्य पनि आउँछन्। धेरै पटक असफलताले तपाईँलाई पछाडि तान्न खोज्छ, तर असफलता भनेको अन्तिम होइन। यो त तपाईँलाई अझ बलियो बनाउने एउटा सिकाइ मात्र हो। तपाईँको सपना तपाईँको गोल हो। त्यसको लागि आफ्नो दिनको सुरुवात ह्याप्पिनेस भएर गर्नुहोस्। आफूलाई हरेक दिन मोटिभेट गर्नुहोस्। ड्रिम कम्प्लिट गर्ने बाटोमा हर एक कदम महत्त्वपूर्ण हुन्छ। सपना देख्न छोड्नु भनेको बाँच्न छोड्नु हो। तसर्थ सपना देख्नुहोस्, त्यसलाई आफ्नो गोल बनाउनुहोस् र त्यसको लागि अटल मेहनत पनि गर्नुहोस्। चाहे जति ठुलो सपना होस्, जब तपाईँ आफ्नो सम्पूर्ण पावर त्यसमा लगाउनुहुन्छ, तब आफू सक्सेस भएको अनुभूति पनि गर्नुहुन्छ। तपाईँले देखेको सपना मात्र सपना होइन, तपाईँले गरेको प्रयासले तपाईँको जीवनको कहानी लेख्छ। सपनाको पछाडि दौडिन कहिल्यै पनि पछि नसर्नुहोस्। यो एउटा ड्रिमको स्ट्रक्चर मात्र थियो। अब हामीले आफूले देखेका वा बनाएका सपनामा फोकस कसरी गर्ने, आफ्नो ड्रिममा फोकस गर्ने 10वटा उपाय भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। Number 1, make the clear dream. आफ्नो ड्रिम ठ्याक्कै के हो भनेर क्लियर हुनुहोस्। सपना सानो होस् या ठुलो, फरक पर्दैन। त्यसलाई शब्दमा लेख्नुहोस् र कस्तो देखिन्छ भन्ने कल्पना गर्नुहोस्। स्पष्ट उद्देश्यले कन्सन्ट्रेट गर्न एकदमै सजिलो हुन्छ। Number 2, break down goal. ठुलो सपना पुरा गर्न त्यसलाई साना साना चरणहरूमा विभाजन गर्नुहोस्। प्रत्येक सानो लक्ष्यमा ध्यान दिएर अघि बढ्दा तपाईँको फोकस बलियो हुँदै जान्छ अनि कन्सन्ट्रेट पनि एकदमै बलियो हुँदै जान्छ। Number 3, eliminate distraction. सबैभन्दा पहिला तपाईँ अल्मलिने चिजहरू पत्ता लगाउनुहोस्, जस्तै सामाजिक सञ्जाल, अनावश्यक काम वा नकारात्मक सोच। ती सबै हटाएर आफ्नो समय र ऊर्जा सही काममा लगाउनु भयो भने तपाईँको सफलताको ढोका अझ नजिकै देखिँदै जान्छ। Number 4, make the daily plan. प्रत्येक दिनको कामको योजना बनाउनुहोस्। सबैभन्दा पहिला त आज मैले के गर्ने हो, त्यो योजनालाई टुक्रा टुक्रामा बाँड्नुहोस्। दिनभरि कस्तो काम गर्नुपर्छ भनेर अगाडिदेखि तय गर्नुहोस्। योजना अनुसार चल्दा फोकस एकहोरो कायम राख्न एकदमै सजिलो हुन्छ र फोकस एकै कुरामा अनिवार्य कम्प्लिट हुन्छ। Number 5, maintain your motivation. Motivate गर्ने टाइपको पुस्तकहरू पढ्नुहोस्। साथीहरू, जीवनमा पुस्तक अनिवार्य हुन्छ। पुस्तक पढ्नु हामी सबैका लागि राम्रो हो। अलिकति पनि टाइम मिल्छ भने पुस्तक पढिरहनुहोस्। पुस्तक पढ्ने मान्छे जहिले पनि ज्ञानी भएको देखिन्छ। भिडियोहरू हेर्नुहोस्, कथाहरू सुन्नुहोस्। सपना किन महत्त्वपूर्ण छ भन्ने कुरा हरेक दिन रिमेम्बर गर्नुहोस्। Number 6, meditate and focus. मन शान्त राख्नुहोस्। सकेसम्म ध्यान गर्नुहोस्। बिहान उठेर योगा गर्नुहोस्, मेडिटेट गर्नुहोस्। ध्यानले तपाईँलाई एकाग्र बनाउन सहयोग पनि गर्छ। Number 7, surround yourself with positive people. तपाईँको सपना र लक्ष्यप्रति सकारात्मक सोच राख्ने व्यक्तिहरूसँग समय बिताउनुहोस्। साथीहरू, खराब व्यक्तिसँगको सङ्गतले कहिल्यै पनि उँभो लाग्न दिँदैन। थाहा नै होला, सङ्गत अनुसारको रङ्गत भन्ने डायलग अहिले पनि यथावत नै होला। उनीहरूको मोटिभेसनले तपाईँलाई फोकस गराउन एकदमै महत्त्वपूर्ण हुन्छ। ज्ञानी, लेजेन्डरी र जाने बुझेको भलादमी व्यक्तिहरूसँग एकपटक बसेर हेर्नुहोस्, तपाईँको मोटिभेसन जस्ताको त्यस्तै अझ बढ्दो मोटिभेसन जागेर आउँछ। Number 8, track your progress. हरेक दिन आफ्नो के प्रगति भएको छ भनेर लेख्नुहोस्। कहाँ पुगेको छ भन्ने ट्र्याक गर्दा फोकस मजबुत हुँदै जान्छ। Number 9, learn from fear and failure. डरलाई सपना पुरा गर्ने बाटोको हिस्साको रूपमा लिने गर्नुहोस्। असफलता भयो भने पनि त्यसलाई सिकाइको अवसर बनाउनुहोस्। असफलताबाट नै मैले सिक्ने हो भन्ने कुरा यो धैर्य धारण गर्नुहोस्। Number 10, pay attention to health. आफ्नो शारीरिक र मानसिक स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। साथीहरू, स्वास्थ्य नै धन हो भन्ने कुरा थाहा नै होला, यथावत नै होला। सबैभन्दा पहिलो प्राथमिकता आफ्नो स्वास्थ्यको हुनुपर्छ। स्वास्थ्य रहँदा मात्र तपाईँ लामो समयसम्म ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। त्यसैले यो 10वटा उपायलाई तपाईले आफ्नो जिन्दगीमा अपनाउनु भयो भने सायद तपाईले आफ्नो सपना, तपाईले देखेका बनाएका ड्रिमहरूलाई पुरा गर्न अलिकति भए पनि हेल्प हुनेछ। यदि यहाँसम्म भिडियो हेर्नुभएको छ भने अवश्य पनि यो 10वटा उपायलाई आफ्नो जीवनमा अनिवार्य अपनाउनुहोला। फोकस भनेको आफ्नो मस्तिष्कलाई एकै दिशामा चलाउन सिकाउनु हो। सपना ठुला बनाएर, तरिका सही बनाएर र प्रयास लगातार गरेर तपाईँ आफ्नो सपना पुरा गर्न सजिलै सक्नुहुन्छ। यस्तै मोटिभेसन, इन्सपिरेसनल, तपाईलाई केही प्रेरणा मिल्ने भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकन अलमा राख्नुहोला, ताकि अर्को भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईको मोबाइल फोनमा आओस्। मिल्नेछु यस्तै अर्को भिडियोमा, तबसम्मका लागि जय नेपाल, जय मातृभूमि।